पैसा तिरेर बोल्न लगाएको नि किन बोल्थ्यो र? अगाडि आएर भिडियोमा आएर बोल्न लगाउनु भनेको के, त्यही भएर हो मेरो श्रीमान हो भनेर उसले चाहिँ अगाडि आएर बोलिदियोस् होइन। त्यसपछि चाहिँ मैले होइन भने पनि म एक्सेप्ट गरिदिने, त्यति चाहिँ क्षमता राखेँ कि उसले चाहिँ भिडियोमा आएर म चाहिँ उसको श्रीमती हो भनेर भन्नुहोस् क्या, त्यति मात्रै चाहन्छु क्या म। जसको पनि भिडियो प्ले गर्न मिलिहाल्छ नि। भिडियोमा आएर हो म उसको श्रीमती हो, म इन्डियन हो होइन, म चाहिँ इन्डियन महिला हो, मेरो नाम चाहिँ यो हो, म चाहिँ उसको श्रीमती हो, म चाहिँ भिडियोमा आएर बोलोस् क्या, म चाहिँ त्यति चाहन्छु। यदि हो भने कि, होइन भने त जो पनि बोल्न मिलिहाल्यो नि, मान्छेलाई फसाउनलाई जे भन्न भने मिलिहाल्छ नि, बदनाम गर्नलाई यस्तो यस्तो हो रे भनेर बोलिदिने मान्छेलाई गएर 10,000 दियो भने जति बोलिदिने मान्छे पाइहाल्छ नि। हजुर बोल्नुहुन्न, मुखसुख देखाउनु परेन, बोल्दै मात्रै बोली मात्रै जाने भने हजुर गएर 5,000 पाउनुभयो, 3 मिनट बोलेको 5,000 पाउनुभयो भने हजुर बोल्नुहुन्न, अनुहार देखाउनु परेन, केही गर्नु परेन। आइज म चाहिँ श्रीमानबाट पीडित छु, मेरो श्रीमान चाहिँ यो हो होइन, महिलाको मुख देखाएर म चाहिँ फलानी फलानी महिला हो, म चाहिँ यो श्रीमानबाट म पीडित छु, मेरो चाहिँ श्रीमानको नाम यो हो, यो मेरो श्रीमान हो र मेरो श्रीमानसँग तुलसाको रिलेसन छ, अथवा श्रीमानले मलाई मार्न खोज्दैछ। अरे यति मात्रै भन्दै पुग्दैन, मुख लुकाएर त को बोल्यो को बोल्यो नि, त्यति प्लान गरेको हजुरहरूले बुझ्नु न। जेन्युन मान्छे त्यसरी लुक्छ? मैले भोलि उसको आइडीमा राम्रो मान्छे छ है, राम्रो मान्छे छ, मैले चाहिँ यहीँबाट अनाउन्समेन्ट गरिदिएँ, अब चाहिँ मेरो नाम नजोडिदिनु होला, मेरो बोयफ्रेन्ड नेपालमा छ, यस्तो ह्यान्डसम ट्यालेन्टेड, जे कुरामा पनि यति फरवार्ड, यस्तो ज्ञानी मान्छे छ, कहाँ धोतीसँग नाम जोड्दा ल राणी पनि गरेको थिएँ। अब सधैँभरि यत्तिकै सिङ्गल बसेर उनी एउटा राम्रो केटी खोजेर बिहा गर्नु पऱ्यो भनेको थिएँ मैले, डिभोर्स भएको हो अनि एक्लै छ के, अनि त्यसपछि एकदम एकदम ज्ञानी छ मान्छे पनि, हेर्दा पनि राम्रो छ, राम्रो अर्नर पनि, अर्न पनि 4-5वटा देशमा बिजनेस भएको मान्छे हो, ज्ञानी छ सबैभन्दा चाहिँ। अनि त्यही भएर कोही राम्रो मान्छे भयो भने चाहिँ बिहा गरिदिनु खोजेँ कि मैले, उसको बिहा गराइदिनु मन छ। म यदि सिङ्गल भएको हुन्थेँ भने मैले बिहे गर्थेँ, त्यतिसम्म चाहिँ विश्वास गर्न लायक मान्छे हो, त्यतिसम्म चाहिँ विश्वास गर्न लायक मान्छे चाहिँ छ। दिदी हजुरको बिग फ्यान, thank you. हामीले चिन्छौँ, चिन्नुहुन्छ नि, मैले अघि भिडियो हालेको थिएँ त, भिडियो हेरेर आएको तपाईँ त कस्तो राम्रो लाग्यो, राइट भन्नु। यसको बहिनी र म चाहिँ साथी भएको अलमोस्ट हामी 4 वर्ष, मेरो बिजनेस गरेको स्टार्टिङदेखिबाटै उसको बहिनी र म साथी थियौँ। अनि बहिनीले चाहिँ पहिलाबाट कुराहरू सुनाउँथ्यो, यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ भनेर सुनाउँथ्यो। अनि त्यसपछि हामीलाई चाहिँ उसको घरमा खाना खान सुजमी दिदी र म भएर गएको थियौँ कि खाना खानलाई पहिल्यै 3-4 वर्ष अगाडि जाँदाखेरिमा चाहिँ हामीले थाहा पाएको थियौँ यस्तो यस्तो भनेर। अनि अहिले चाहिँ मलाई यस्तो अप्ठ्यारो बेलामा साथ दिएको भएर चाहिँ कोही राम्रो मान्छे, हाम्रै नेपाली, हामी त नेपालीहरू त्यस्तो घाती हुन्नौँ नि त, कोही राम्रो छोरी मान्छे चाहिँ भयो भने चाहिँ यिनीहरूको बिहा गराइदिन पाए हुन्थ्यो जस्तो कि त्यो मनमा चाहिँ एउटा फिल, एउटा रेस्पेक्ट आएको कि मलाई। तपाईँले प्राप्त गरेको सफलता देखेर जल्छ नहौ, जसरी जे गरेर पनि आफू यो ठाउँमा पुग्नु नै ठुलो कुरा हो नि है। मैले चाहिँ भोलि उसको आइडी चाहिँ छ कि छैन म स्योर छैन है, म चाहिँ भोलि उसको आइडी मेन्सन गरिदिन्छु है। छैन भने पनि मैले नयाँ अकाउन्ट बनाउन लगाएर अनि मैले आइडी मेन्सन गरिदिन्छु, हजुरहरू चाहिँ आफै कुरा गर्नुहोस्। उसलाई चाहिँ नेपाली आउँदैन, इङ्ग्लिस बोल्न आउँछ, हिन्दी बोल्न आउँछ, ल्याङ्ग्वेज चाहिँ 7-8वटा कन्ट्रीको ल्याङ्ग्वेज बोल्छ ऊ चाहिँ। हामीलाई चाहिँ अब नेपालीलाई त हिन्दी बोल्न आइहाल्छ नि त नर्मली है। मैले चाहिँ भोलि आइडी मेन्सन गरिदिन्छु है, अनि कुरा गर्नु राम्रोसँग, राम्रो आफूलाई चाहिँ बिहे गर्न खोजेको, अनि त्यसपछि आफू राम्रो भएको मान्छे म छु यार दिदी हुन्छ कि म भोलि आइडी मेन्सन गरिदिन्छु, जो जसलाई गर्नु मन छ। अब त्यो चुज गर्ने त उनीहरूको कुरा हो, हजुरको कुरा हो, म त को हो र होइन। पैसा 2500। म कसरी तिमी जस्तो स्ट्रङ हुने होला कि यसरी आफूले दुःख गरेपछि नि किन डराउने होला कि? म डराउने नै होइन कि, मान्छेको कामै पिन्च गर्ने हो कि। अनि त्यो कुरा त सोचेपछि के फरक, उनीहरू चाहन्छ नै हजुरलाई दुखी देख्न, उनीहरूले चाहने नै हजुरलाई दुखी देख्न हो कि, बुझ्नु भएन? 3 लेयरको मोतीमालाको प्राइस मोती हेरी हेरी हुन्छ।
अनि इन्डिया गएर त्योसँग बसेको भन्दै बोल्दै थिए त ती एउटी किन त्यत्रो भुकेकी त्यो भन्नेले त के चाहिँ भन्न बाँकी राखेको छ र? किन बस्छु र त्योसँग गएर म बस्ने ठाउँ नै नभएर। उसको फ्यामिलीसँग मेरो राम्रो राम्रो चिनजान छ। उसलाई मैले चिन्नुभन्दा अगाडिबाटै उसको फ्यामिलीसँग चिनजान छ कि मेरो, अहिलेदेखिको बाटोको होइन कि। उसलाई चिनेको त मैले 2 वर्ष मात्रै भयो, उसको फ्यामिलीसँग चिनजान भएको 4 वर्ष 5 वर्ष हुन थालिसक्यो। साथी हो कि उसको बहिनी मेरो। अनि त्यही कुरालाई चाहिँ उसको दुलैले चाहिँ के के बनाएर भन्ने हो कि अरूले के सोच्लान् भनेर पनि आफैले सोच्यो भने अरूले के सोच्छन् है। खै मैले चाहिँ उसलाई चिनेको चाहिँ बिजनेसकै टाइममा, उसको फ्यामिलीलाई चिनेको पनि बिजनेसकै टाइममा। पैसा तिरेर बोल्न लगाएको नि किन बोल्थ्यो र अगाडि आएर भिडियोमा आएर बोल्न लगाउनु भनेको के? त्यही भएर हो मेरो श्रीमान हो भनेर उसले चाहिँ अगाडि आएर बोलिदियोस् होइन। त्यसपछि चाहिँ मैले होइन भने पनि म एक्सेप्ट गरिदिने, त्यति चाहिँ क्षमता राखेँ कि। उसले चाहिँ भिडियोमा आएर म चाहिँ उसको श्रीमती हो भनेर भन्नुहोस् क्या, त्यति मात्रै चाहन्छु क्या म। जसको पनि भिडियो प्ले गर्न मिलिहाल्छ नि। भिडियोमा आएर हो म उसको श्रीमती हो, म इन्डियन हो होइन, म चाहिँ इन्डियन महिला हो, मेरो नाम चाहिँ यो हो, म चाहिँ उसको श्रीमती हो, म चाहिँ भिडियोमा आएर बोलोस् क्या, म चाहिँ त्यति चाहन्छु। यदि हो भने कि, होइन भने त जो पनि बोल्न मिलिहाल्यो नि, मान्छेलाई फसाउनलाई जे भन्न भने मिलिहाल्छ नि, बदनाम गर्नलाई यस्तो यस्तो हो रे भनेर बोलिदिने मान्छेलाई गएर 10,000 दियो भने जति बोलिदिने मान्छे पाइहाल्छ नि। हजुर बोल्नुहुन्न, मुखसुख देखाउनु परेन, बोल्दै मात्रै बोली मात्रै जाने भने हजुर गएर 5,000 पाउनुभयो, 3 मिनट बोलेको 5,000 पाउनुभयो भने हजुर बोल्नुहुन्न, अनुहार देखाउनु परेन, केही गर्नु परेन। मैले त अचार बनाएर बेच्छु भनेको राखेँ टिकटकमा, तर कुरा काट्छन्, घर खर्च चल्ला भनेर। छि, हाम्रो समाजै त्यस्तै छ कि। More power to you babe, thank you dear.
मान्छे हो, तपाईँलाई यो देशको बढी माया हुनु पर्दाखेरि तपाईँ पनि त सडकमा आउनु पर्थ्यो नि त। तपाईँहरू पनि हामीसँग चाहिँ बोलीमा बोली लगाउनु आउनु पर्दैन दाइ।
क्या भिडियोमा आइज, म चाहिँ श्रीमानबाट पीडित छु, मेरो श्रीमान चाहिँ यो हो होइन, महिलाको मुख देखाएर म चाहिँ फलानी फलानी महिला हो, म चाहिँ यो श्रीमानबाट म पीडित छु, मेरो चाहिँ श्रीमानको नाम यो हो, यो मेरो श्रीमान हो र मेरो श्रीमानसँग तुलसाको रिलेसन छ, अथवा श्रीमानले मलाई मार्न खोज्दैछ। अरे यति मात्रै भन्दै पुग्दैन, मुख लुकाएर त को बोल्यो को बोल्यो नि, त्यति प्लान गरेको हजुरहरूले बुझ्नु न। जेन्युन मान्छे त्यसरी लुक्छ? मैले भोलि उसको आइडी मेन्सन गरिदिन्छु, मसँग पनि एड छैन, मलाई थाहा छैन कि उसँग टिकटक अकाउन्ट छ कि छैन। म चाहिँ भोलि सोधेर अनि त्यसपछि गरिदिन्छु। अब नम्बर फेरि यहाँ यसरी दिनु मिलेन नि त पब्लिकमा। पहिला त म पनि हजुर जस्तै थिएँ, खै अहिले त सकै हिम्मत सबै आँट थियो, तर के गर्नु दिँदैन। गर्नुपर्छ के गर्नुपर्छ, किन गर्नुपर्छ? मैले एउटा त्यो फुच्ची कमला भन्ने एउटा बहिनीको एउटा भिडियो हेरेँ कि होइन, त्यो सानो फुच्ची रहेछन् ती बहिनी, ती बहिनीका बुढा विदेशमा रहेछन्, दसैँ खर्च भनेर 5,000 पठाइदिएको होइन। यस्तो माया लाग्यो, छोरी मान्छे चाहिँ फाइनेन्सियली किन इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने चाहिँ त्यहाँबाट पनि त्यो बहिनीको हेर्नु भएको छैन भने एकपटक हेर्नुहोस्। दिएन भनेर माग्न चाहिँ कति गाह्रो हुन्छ, आफ्नो खल्तीबाट निकालेर 2,000 नै कमाउनुहोस् क्या। त्यो पैसा खर्च गर्दाखेरिमा हजुरलाई चाहिँ एकदम एकदम खतरावाला भाइब्स आउँछ के, एकदम राम्रोवाला के, हो म चाहिँ इन्डिपेन्डेन्ट हो, हजुरलाई एकदम प्राउड फिल हुन्छ, हजुर कोहीको अगाडि झुक्नु पर्दैन के, बुझ्नुभयो? आफ्नो बुढाले धोका दिएको भए सिधै कानुनी रूपमा जान्छ नि, कहाँ लुकी लुकी बोल्ने हो र? त्यही त नि, कानुनी रूपमा आएर बोल्छन्, टिकटकमा मुख लुकाएर त्यसरी बोल्छन् अनि हामीले पत्याइदिनु पर्ने। प्राउड अफ you sister, 3 वर्ष भयो हजुरलाई हेरेको, कति राम्रो भाइब्स आउँछ। Thank you so much, thank you. त्यो कौवाले पैसा दिएर बोल्न लगाएको हो, अब कसले बोल्न लगायो, तर पैसामा किनेको मान्छे हो त्यो चाहिँ, त्यसको बुढी नै होइन कि, त्यसको बुढी नै होइन। यदि त्यसको बुढी हो भने चाहिँ भिडियोमा आएर म हो भनेर उसले चाहिँ भन्नुपर्छ कि, अनि बल्ल अनि त्यसपछि हो भनेर थाहा हुन्छ नि त। फोटो त फेसबुकमा आजभोलि जसको पनि हुन्छ, जसको पनि हुन्छ फेसबुकमा फोटो त। तपाईँले कोही साथी मान्छेको पाउनलाई केही गाह्रो छैन, हजुर एड हुनुहुन्छ भने सबै फोटो निकाल्न मिलिहाल्छ नि, मिल्दैन? आफै कमाएर खाँदा त कति पेल्छन् हो नि। पाइरेट ब्रेसलेट 3000, 3000 पर्छ है। ल गाइज, अब मेरो चाहिँ 1:30 बजिसक्यो, अब हाम्रो सुत्ने बेला भयो। अब यसको लागि चाहिँ अर्डर गर्नुहोस् है, स्क्रिनसट गरेर।
अहिले चाहिँ धेरै दिनु पर्दैन, 500मा चाहिँ अहिले बुकिङ गर्न सक्नुहुन्छ, किनभने यो चाहिँ धेरै क्वान्टिटीमा आउँदै छैन है। यो चाहिँ शनिको त्यो मन्त्र भएको हो। यो चाहिँ हजुरले चाहिँ स्याटरडे युज गर्ने हो है। यो चाहिँ हजुरलाई चाहिँ अभाइलेबल हुन्छ, दसैँ पछाडि नै हुन्छ, प्री बुकिङ गर्नुहोस् है। खाना त अघि, आज त हाम्रो त यहाँ दसैँ सेलिब्रेसन थियो, अघि खाना खाएर बसेको। वर्ल्ड वाइड सिपिङ हुन्छ हजुर, वर्ल्ड वाइड नै हुन्छ। यसले चाहिँ हजुरको शनिलाई चाहिँ शान्त गर्ने काम गर्छ। यो चाहिँ शनिको मन्त्र भएको ब्रेसलेट हो, यो चाहिँ अभाइलेबल छ है। तपाईँले लगाउनु भएको वाला कतिको हो नि? यो मेरो त यो एक्सपेन्सिभ खालको हो। ओरिजिनल मुगाको प्राइस, ओरिजिनल मुगा चाहिँ हजुरलाई ग्रामको हिसाबले पर्छ। ल गाइज, मेरो चाहिँ लेट पनि भयो, चार्ज पनि सकियो। लट्स अफ लभ सबैजनालाई चाहिँ ह्याप्पी दसैँ। मैले चाहिँ भोलि उसको आइडी चाहिँ हजुरहरू साँच्चीकै नै एउटा राम्रो लोयल पार्टनर खोज्नु भएको छ र एउटा राम्रो मान्छे लाइफमा होस् भन्ने चाहनु भएको छ भने म उसको आइडी मेन्सन गरिदिन्छु। कुरा गर्नुहोस्, कन्टिन्युसली कुरा गर्नुहोस्, बुझ्नुहोस् एकअर्कालाई। फेरि वात्तै आजैको आजै बिहा गर्नुपर्छ भन्ने छैन, डेट गर्नुहोस्, बुझ्नुहोस् एकअर्कालाई र लाइफ अगाडि बढाउन चाहनुहुन्छ। राम्रो मान्छे छ है, राम्रो मान्छे छ। मैले चाहिँ यहीँबाट अनाउन्समेन्ट गरिदिएँ। अब चाहिँ मेरो नाम नजोडिदिनु होला, मेरो बोयफ्रेन्ड नेपालमा छ। यस्तो ह्यान्डसम, ट्यालेन्टेड, जे कुरामा पनि यति फरवार्ड, यस्तो ज्ञानी मान्छे छ, कहाँ धोतीसँग नाम जोड्दा। ल जय नेपाल राणी।